नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल एनबी थापामा। स्टक एनालाइसिसको विभिन्न चरणहरूमा आजको दिनमा मैले 500 माथिका हाइड्रो पावर कम्पनीहरूलाई लिएको छु र कतिवटा छन्, 4-5 वटा हाइड्रो छन् जुन 500 माथि छन् र ती हाइड्रोको अवस्था कस्तो छ र ती मध्येमा कुन चाहिँ किन्दा बढी उपयुक्त हुन्छ, कुन किन्दाखेरि रिस्क कम हुन्छ भन्ने बारेमा म बताउन गइरहेको छु। हुन त मैले हाइड्रो लिन पर्ने कारण चाहिँ के छ भने हाइड्रोमा अलिकति अल टाइम हाई हाइड्रोमा गइसकेको कारणले गर्दाखेरि पनि मैले हाइड्रोलाई लिन चाहेको छु र मेरो यस युट्युब च्यानलमा योभन्दा आगामी दिनमा आउने विभिन्न भिडियोहरू छन्, त्यो भिडियोहरू नोटिफिकेसन मार्फत लिन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब एकदमै फ्री हुन्छ साथीहरू है, त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै मेरो एनबी थापा पेज छ फेसबुकमा, त्यहाँ तपाईँ आएर प्रत्यक्ष मसँग च्याट गर्नु पनि सक्नुहुन्छ र एनबी थापा पेजमा आएर पनि लाइक गर्नुहोला, फलो गर्नुहोला भन्न चाहन्छु र म नेप्से लाइभ चार्टतिर जान चाहन्छु। लगभग मार्केट क्लोज हुने बेला भएको छ भने आजको नेप्सेलाई हेर्दाखेरि नेप्से अलिकति साइडवेज मोडमा छ। नेप्से चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, नेप्सेले आजको दिनमा पनि जुन अल टाइम हाई ब्रेक गर्न सकिरहेको अवस्था छैन, यो माथि जानुपर्ने अवस्थामा माथि जान सकिरहेको छैन नेप्सेलाई। अब नेप्सेमा अब भोल्युम देख्न सक्नुहुन्छ, भोल्युम पनि कम कम नै भइरहेको छ। र मुभिङ एभरेजको कुरा गर्नुहुन्छ भने मुभिङ एभरेज 5 दिनको EMA र 20 दिनको EMA को जुन एउटा गोल्डन क्रसओभर छ र 5 दिनको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिइरहेको थियो र त्योभन्दा मुनि आएर क्लोज हुने अवस्था क्यान्डलले देखाउँछ, तर क्लोज भइसकेको अवस्था चाहिँ छैन। अब हेरौँ 5-7 मिनटमा के फरक पर्छ। र हाइड्रो पावर सेक्टरमा हेर्दौँ, यदि हाइड्रो पावरमा हेऱ्यौँ भने हजुरले देख्न सक्नुहुन्छ यहाँ हाइड्रो पावरको पनि यो गोल्डन क्रसओभर नै कन्टिन्यू छ, यहाँदेखि यहाँ मार्च 3 देखि नै छ र 5 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएर त्योभन्दा माथि नै हाइड्रो बसेको छ। हाइड्रोमा पनि एक लेभलको साइडवेज आएको देखिन्छ। हाइड्रोले एउटा अल टाइम हाई ब्रेक गर्छ कि भन्ने लागिरहेको थियो, तर त्यो ब्रेक गर्न सकेको छैन जुन रेसिस्टेन्ट लेभलमा बसिरहेको छ। अब म सरस्वती स्टक वाइज जान चाहन्छु। सर्वप्रथम जाउँ एचआइडिसिएलमा जाउँ। एचआइडिसिएल तपाईँले हेर्नुहुन्छ भने एचआइडिसिएलको तपाईँले देख्न सक्नुहुन्छ आज एकदमै बढेको छ। हुन त यसको 1:1 को राइट चाहिँ पाइपलाइनमा छ, नेप्से 7 को पाइपलाइनमा छ भने सायद केही न्युज पनि आइरहेको हुन सक्ने सम्भावना पनि छ, यसलाई त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन। अब भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युम पनि एकदमै राम्रो आइरहेको छ र भोल्युम पनि लगभग यो भोल्युम त अल टाइम हाई भोल्युम नै हो जस्तो छ। एकचोटि हेरौँ है यहाँ, लगभग तपाईँले देख्न सक्नुहुन्छ यतिको भोल्युम छैन, अल टाइम हाईकै भोल्युम हो यो, अल टाइम हाईकै भोल्युम छ, यस्तो भोल्युम आएको छ र मार्केट पनि राम्रै बढेको छ, यो ठिक छ। यसमा एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने एचआइडिसिएल एउटा जुन रेसिस्टेन्ट लेभल थियो त्यो रेसिस्टेन्ट लेभललाई ब्रेक गरिसकेको छ र अब यो रेसिस्टेन्ट लेभल ब्रेक गरिसकेपछि चाहिँ मार्केट कति माथि जान्छ भन्ने चाहिँ टुङ्गो हुँदैन। मार्केट जति पनि माथि जान सक्छ। हामीले एउटा र यो रेसिस्टेन्ट लेभलभन्दा माथि किन्नु चाहिँ उपयुक्त पनि मानिन्छ, किन भन्दा यहाँ देख्न सक्नुहुन्छ यो एउटा राम्रो भोल्युम सहितको क्यान्डल बनेको कारणले गर्दा यसलाई किन्न उपयुक्त देख्छु म चाहिँ। अब बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिन्जर ब्यान्डमा पनि अप्पर ब्यान्डमा मिट हुन पुगेको छ, तर सेलिङ सिग्नल नै भन्न चाहिँ मिल्दैन यसलाई। जस्तो यो एउटा सेलिङ सिग्नल थियो यसको, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा सेलिङ सिग्नल देखिन्थ्यो सर्ट टर्म ट्रेडरहरूको लागि भने लङ टर्म ट्रेडरहरूको लागि चाहिँ लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ केही फरक परेन। तर यहाँ चाहिँ अब यो एउटा 5 दिन 20 दिनको जुन सपोर्ट लाइन छ EMA को माथि नै क्यान्डल क्लोज हुने अवस्था छ र यो वाइड पनि हुँदैछ, यो रेन्ज वाइड पनि हुँदैछ भनेको मतलब यसमा पनि तपाईहरुले लगानी गर्नको लागि उपयुक्त नै मान्छु म चाहिँ। किन भन्दा एउटा जुन अल टाइम हाईलाई ब्रेक गरेर माथि नै क्यान्डल क्लोज भएको छ र भोल्युम पनि आएको छ। अब यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ एमएसिडीले बाई सिग्नल दिइसकेको छ, पोजिटिभ एरियामै हिस्टोग्राम पनि क्रिएट भइसकेको छ, बाई सिग्नल आएको छ। एमएसिडी अनुसार त तपाईँले आज भोलि नै इन्ट्री हुन सक्नुहुन्छ यसमा। र त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआई पोजिटिभ नै छ, आरएसआई माथि जाने क्रममै छ, आरएसआई 71को रेन्जमा छ अहिले। अब आरएसआई कति माथि जान्छ त्यो पनि हेर्न बाँकी छ। त्यसै गरी आरएसआई स्टोकास्टिकमा हेर्नुहुन्छ भने राम्रो पोजिटिभ साइन देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले डिएमआईबाट हेर्नुहुन्छ भने डिएमआईको एडिएक्स लाइन चाहिँ 41 42सम्म छ। राम्रै मुभमेन्ट, बुलिस मुभमेन्ट यसमा देख्न सक्नुहुन्छ। एचआइडिसिएललाई मैले यति नै भन्न चाहेँ र यसको राइटको कुरा पनि छ, त्यो राइटको कुराले गर्दाखेरि पनि मार्केट अलिकति माथि गएको हुनसक्छ। हुन त समग्र हाइड्रो पावर सेक्टर नै माथि गइरहेको अवस्था हो अहिले। र अर्को कुरा गरौँ राधी। अब राधीको त के भनौँ, राधी त सर्किट लागेको लागेको छ होइन। राधी चाहिँ अहिले मैले किनिहाल्नुहोस् भनेर भन्न चाहिँ सक्दिनँ राधीलाई। अब राधीमा त यो सर्किट लेभलमा चाहिँ म नकिन्नुहोस् नै भन्छु, यो लेभलको करेक्सन आइसकेपछि मात्रै किन्नु हुन अनुरोध गरिन्छ। अब यस्तो छ, राम्रै माथि गइरहेको छ, अप ट्रेन्डमै छ। र यसको तपाईँले हेर्नुहुन्छ भने राधीको केही न्युज छ कि त्यो न्युजको कारणले पनि हुनसक्छ। राधीको म हेर्छु, राधीको सेकेन्ड क्वार्टर हेर्नुहुन्छ भने 20 EPS छ, राम्रो छ, बोनस पनि 5-5%। अब यो फन्डामेन्टल चाहिँ अब हाइड्रो पावरको फन्डामेन्टल हेऱ्यो भने धेरै हाइड्रो पावरहरू चाहिँ फन्डामेन्टल्ली विक भए पनि मार्केट माथि गइरहेको अवस्था देख्न सकिन्छ। मैले राधीको न्युज हेर्न खोजेको र न्युज हेर्दै गरौँ। यता यसको अरू सेक्टर मुभिङ एभरेजको कुरा गर्नुहुन्छ भने मुभिङ एभरेज त एकदमै माथि छ। 5 डेज मुभिङ एभरेजलाई सपोर्ट लिँदै सपोर्टभन्दा माथि नै गर्दैछ। र भोल्युमको कुरा गर्नुहुन्छ भने हिजोभन्दा आज भोल्युम अलिकति कम छ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ अब म्याक्डीकोबाट त बुल नै देखिन्छ, बाइङ सिग्नल नै देखिन्छ, बाइङ सिग्नल भ्यालिड पनि छ र आरएसआई पनि माथि नै गइसकेको छ, 80-84को लेभलमा पुगेको छ भने आरएसआई स्टोकास्टिकमा हेर्नुहुन्छ भने लगभग यो पनि पोजिटिभ भएर माथि नै छ। र डिएमआईमा पनि यो लगभग 41को रेन्जमा छ भनेपछि अरू सबैबाट त ठिकै छ, बुलिस मुभमेन्ट नै देखिन्छ। तर मैले जुन यो सर्किट लेभलको कुरा छ र यो एउटा अप ट्रेन्डमा भएको कारणले गर्दा मैले यो क्यान्डल वाइज चाहिँ मैले अलिकति किन्नलाई अहिलेलाई चाहिँ अलिकति रिस्क हुन्छ कि भन्ने लाग्छ मेरो विचारमा चाहिँ। मेरो नेट अलिकति स्लो भएको कारणले गर्दा खुल्न सकेन त्यहाँ। र यही नै हो, राधीलाई चाहिँ म अहिले केही समयको लागि होल्ड नै गरौँ भन्छु, किन भन्दा यसरी सिधै अप गएको मार्केट चाहिँ जुनसुकै बेला डाउन पनि हुन चाहिँ सक्छ। जसै गरी यहाँ जस्तो यो एउटा सपोर्ट लेभल, हामीले यो लेभललाई एउटा सपोर्ट लेभलमा मानेर माथि गएको मान्न सकिन्छ। र अब राधी पछाडि हामी हेर्छौँ चिलिमेको कुरा गरौँ। अब चिलिमे हाइड्रो पावर चाहिँ आजको दिनमा चिलिमे माथि जान खोज्दैछ र एक लेभलको साइडवेजमा छ अहिले। र यो लेभलमा किन्नलाई म उपयुक्त पनि मान्छु चिलिमेलाई चाहिँ, किन भन्दा यो एउटा राम्रो सपोर्ट लेभल पनि हो होइन। यो सपोर्ट लेभलमा यदि चिलिमे किन्नुहुन्छ भने सायदै धेरै घाटा घट्यो भने पनि धेरै घाटा नलाग्ला र बढ्यो भने पनि माथि जाने सम्भावना देखिन्छ यसको। अब यसमा यो हाई छ, जुन यो हायर हाई छ, यो हायर हाई लगभग 700देखि 710को लेभलसम्म पुग्ने सम्भावना तत्काललाई देखिन्छ भने यो चाहिँ बाइङ कन्डिसन, बाइङ पोजिसन चाहिँ अहिलेलाई ठिकै देखिन्छ। क्यान्डल वाइज हेर्दाखेरि चाहिँ यो सपोर्ट लेभल, जुन यो सपोर्ट लेभलमा चाहिँ बाइङ गर्नु ठिकै लाग्छ। यसको अब मुभिङ एभरेज हेर्दाखेरि पनि लगभग आज चाहिँ अब यो 5 डेज मुभिङ एभरेजभन्दा तल क्लोज हुने अवस्था देखिएको छ भने अब बुलिन्जर ब्यान्डबाट हेरिन्छ भने बुलिन्जर ब्यान्डमा पनि मिडल लाइनभन्दा मुनि नै क्यान्डल क्लोज हुने अवस्था देखिएको छ। त्यो कारणले गर्दा मैले क्यान्डल वाइज र यो सपोर्टको लेभलबाट हेर्दाखेरि चाहिँ बाइङमा बस्न सक्ने देखिन्छ, तर यसमा पनि तपाईँहरूले आफ्नो डिसिजन लिन सक्नुहुन्छ। मैले भिडियो बनाउँदाखेरि भन्नै पर्ने हुन्छ, मैले यो बनाएको भिडियोहरू बिल्कुलै एजुकेसनल पर्पजको लागि मात्रै बनाइएको हो। कसैले यही भिडियोको आधार मानेर, यसैलाई आधार मानेर बाइङ अथवा सेलिङ पोजिसन होल्ड सेलिङ पोजिसनमा नबस्नुहोला र तपाईँले पनि मैले स्टडी गरे अनुसार स्टडी गर्दै जानुहोला र आफ्नो स्टडी अनुसार रिस्क टु रिवार्ड रेसियोलाई हेर्दै मनी म्यानेजमेन्ट गर्दै तपाईँले ट्रेडिङ लिन सक्नुहुन्छ। र यसमा पनि देख्न सक्नुहुन्छ। अब मैले एकचोटि म्याक्डीबाट हेर्छु। म्याक्डीमा तपाईँको बाई सिग्नल आइसकेको छैन, यसमा म्याक्डी माथि नै छ, पोजिटिभ एरियामै छ भने आरएसआई पनि तपाईँले देख्न सक्नुहुन्छ, आरएसआई पनि तलतिर जाँदैछ भनेपछि यसमा चाहिँ आरएसआई प्रोस्पेक्टबाट पनि अहिले लगानी गरिहाल्नु उचित चाहिँ लाग्दैन भने यसमा स्टोकास्टिकबाट हेर्दाखेरि चाहिँ यहाँ जुन एउटा मुभमेन्ट थियो त्यो मुभमेन्ट चाहिँ बन्द भएको जस्तो देखिन्छ र घट्ने जस्तो पनि यहाँ जस्तो डेथ क्रस पनि देख्न सक्नुहुन्छ। र यसले गर्दाखेरि पनि यो प्रस्पेक्टबाट पनि तपाईँले अहिले इन्ट्री भइहाल्ने आउने अवस्था चाहिँ छैन सिएचसिएलको। र जुन डिएमआईबाट हेर्नुहुन्छ भने लगभग पोजिटिभ नै छ, यसमा चाहिँ तपाईँले बाई गर्न पनि सक्नुहुन्छ। र यसरी हामीले सरस्वती हेर्दाखेरि सिएचसिएललाई लङ टर्मलाई यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने एकदमै सही ठाउँमा देख्छु म चाहिँ लङ टर्मको लागि चाहिँ। अब सर्ट टर्मको लागि चाहिँ अहिले त्यति सिग्नल आइसकेको जस्तो देखिँदैन सिएचसिएलमा। त्यसै गरी अर्को छ माउन्टेन इनर्जी। माउन्टेन इनर्जी हेर्नुभयो भने माउन्टेन इनर्जी पनि साइडवेज गएर हल्का तल आएको हो कि जस्तो देख्न सकिन्छ। तर यो लेभल चाहिँ एउटा सपोर्टको लेभलमा आएर बसेको छ र योभन्दा मुनिको सपोर्ट भनेको तपाईँले यसमा देख्न सक्नुहुन्छ र 730को लेभलमा अर्को सपोर्ट देख्न सक्नुहुन्छ तपाईँले। त्यो कारणले गर्दा मार्केट चाहिँ अहिलेको लागि क्यान्डल वाइज चाहिँ डाउन ट्रेन्ड नै देखिन्छ मार्केटमा। त्यो कारणले गर्दा क्यान्डल वाइज चाहिँ म यसलाई किन्नुहोस् नै भनेर भन्न सक्दिनँ। र यसको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजमा पनि डेथ क्रस चाहिँ देखिँदैछ जस्तो लाग्यो मलाई। यहाँ एकचोटि हेरौँ, होइन न्यारो हुँदै रहेछ, डेथ क्रस ओभर त भइसकेको छैन। तर मार्केट 5 डेज मुभिङ एभरेज र 20 डेज मुभिङ एभरेजभन्दा तल नै क्लोज भएको अवस्था छ भने यो अवस्थामा अलिकति धैर्य गर्दा उपयुक्त हुन्छ। जुन यो सपोर्ट लेभल छ, यो सपोर्ट लेभलको आसपासमा आउने सम्भावना पनि छ। यो लेभलमा आयो भने हुन त यहाँ देख्न सक्नुहुन्छ अस्ति पनि एउटा सपोर्ट लेभलभन्दा तल एउटा क्यान्डल फर्मेसन त भयो, तैपनि त्यो भ्यालिड भएन र मार्केट माथि नै गएर बन्द भइसकेको छ भने फेरि पनि यो लेभलमा टच भएर माथि जाने सम्भावना पनि देखिन्छ। त्यो कारणले गर्दा अहिलेको लागि यहाँबाट चाहिँ किन्नको लागि त्यति उपयुक्त भन्दिनँ। त्यसै गरी मैले टेक्निकल एनालाइसिस अहिलेको लागि चाहिँ खास यो सर्ट टर्मको लागि विशेष गरेर मैले भन्दैछु। लङ टर्मको लागि छुट्टै पोजिसन हुन्छ। लङ टर्मको पोजिसन लिन चाहनुहुन्छ भने त्यसको लागि मैले अलग भिडियो बनाउनु पर्ने हुन्छ र अहिलेको लागि चाहिँ मैले सर्ट टर्मको लागि भनिदिएको छु। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यो पनि मिडल लाइनभन्दा मुनि नै आइसकेको कारणले गर्दा हुन त अब यो एउटा सेल सिग्नल यहाँ माथि नै आएको हो। यो सेल सिग्नलकै आधारमा पनि यहाँबाट मार्केट घटेर यहाँसम्म 700को लेभलसम्म आइपुगेर मार्केट अलिकति 800को लेभल 100 रुपियाँ घटेर फेरि पनि मार्केट तल आएको अवस्था छ, तल आउँदै गरेको अवस्था छ। र यहाँ एउटा रिभर्सल क्यान्डल देखाएको भए तापनि त्यो रिभर्सल क्यान्डल त्यति भ्यालिड भन्ने भएन। र यसरी तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ र मैले अरू यसमा इन्डिकेटरहरू लगाएर हेर्छु एकचोटि। जस्तो तपाईँले म्याकडी अनुसार पनि यसमा सेल सिग्नल नै भइसकेको छ। यो 21-22 अप्रिलमै सेल सिग्नल दिएको छ र अहिलेसम्म त्यही नै कन्टिन्यू छ भने आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि डाउन ट्रेन्डमै छ। हुन त एउटा सपोर्ट लेभल छ, यो लेभलबाट माथि फर्किन सक्ने सम्भावना पनि तपाईँले देख्न सक्नुहुन्छ भने त्यसै गरी आरएसआई स्टोकास्टिक पनि नेगेटिभ नै देख्न सक्नुहुन्छ। र डिएमआईबाट हेर्दाखेरि डिएमआई पनि न्यारो नै भइरहेको कारणले गर्दा अहिले तत्कालको लागि यसमा इन्ट्री हुने अवस्था छैन। बरु तपाईँले सर्ट टर्मको लागि किन्नु भएको थियो भने यो लेभलतिर सेल गरेरै बस्नुभएको भए अझ बेटर हुन्थ्यो। र यसै गरी यो पछाडि मैले अर्को एउटा स्टक हेर्नुपर्ने हुन्छ। अब हामी अप्परलाई हेर्छौँ। अप्परलाई हेर्नुहुन्छ भने अप्पर चाहिँ अप्पर पनि यो एउटा सपोर्ट लेभललाई टच हुन आउँछ कि भन्ने अघि हामीले चिलिमेमा हेरेका थियौँ, सायद चिलिमेमा पनि त्यस्तै नै देखेको थियौँ भने यसमा पनि त्यही नै देखिन्छ। र मार्केट करेक्सन पछाडि एउटा अल टाइम हाई पछाडि मार्केट यो लेभललाई एकचोटि टेस्ट गर्यो, यो सपोर्टलाई टेस्ट गर्यो र फेरि मार्केट माथि जान खोजेको थियो, तर फेरि पनि डाउन ट्रेन्डमै देखाइएको छ र यसले पनि यो लेभललाई फेरि एकचोटि टच गर्न आउने सम्भावना पनि छ अथवा यो लेभलभन्दा थोरै माथिबाट बाउन्स ब्याक भएर माथि जान पनि सक्छ। र आजको दिनमा कुरा गर्नुहुन्छ भने क्यान्डल वाइज चाहिँ मार्केट डाउन ट्रेन्डमै देखाउँछ। त्यही कारणले गर्दा यसमा पनि अहिलेलाई तत्काल इन्ट्री हुनको लागि सहज छैन। र मुभिङ एभरेजबाट पनि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्दाखेरि लगभग लगभग डेथ क्रसओभर दिन खोजेको देख्न सक्नुहुन्छ र सायद भोलिको एउटा क्यान्डल पनि नेगेटिभ आयो भने त्यो भ्यालिड हुन्छ। हुन त योभन्दा अगाडि पनि एउटा डेथ क्रसओभर दिइकन फेरि पनि त्यो फल्स भनेर माथि वाइड हुन खोजेको थियो भने फेरि पनि त्यस्तै अवस्था आउने यहाँ देख्न सक्नुहुन्छ। र यसरी हेर्दाखेरि यसलाई पनि केही समयको लागि यो सपोर्ट लेभलतिर आयो भने चाहिँ त्यो बेलामा उठाउँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ मलाई। लगभग त्यो भनेको 750 देखि 760-65 को लेभलमा। र यसमा बुलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि एकचोटि यो लोवर ब्यान्डलाई टच गर्ने अवस्था यहाँ देख्न सक्नुहुन्छ र त्यो टच गरेपछि माथि जाने अवस्था देख्न सकिन्छ भने अब हामी यसमा म्याकडीबाट हेर्नुहुन्छ भने म्याकडी पनि नेगेटिभ नै छ र म्याकडी अहिले हिस्टोग्राम पनि नेगेटिभमै बनेको छ, नेगेटिभमै निकै बनेको थियो र थोरै घट्दै थियो, फेरि बढ्ने क्रममा देख्न सक्नुहुन्छ तपाईँले। र त्यसपछि आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि नेगेटिभमै देख्न सक्नुहुन्छ। आरएसआईको पनि यो एउटा सपोर्ट लेभल 44 को लेभलमा एउटा सपोर्ट छ, सायद त्यो बिन्दुमा टच हुन सक्ने सम्भावना पनि तत्काल देखिन्छ भने अब आरएसआई स्टोकास्टिकबाट हेर्दाखेरि पनि नेगेटिभ क्रसओभर डेथ क्रसओभर भइसकेको कारणले यसमा पनि इन्ट्री हुने अवस्था छैन र डिएमआईबाट पनि लगभग एकदमै न्यारो भएको कारणले गर्दा तत्कालको लागि यसमा इन्ट्री हुने अवस्था छैन। बाइङ पोजिसन चाहिँ अहिलेको लागि होल्डमै बस्नु होला। र अब सेलकै कुरा गर्नुहुन्छ भने सेल पनि गरिहाल्नुहोस् म भन्न सक्दिनँ, किन भन्दा 100 रुपियाँ घटिसकेको अवस्था छ र यो अवस्थामा सेल गर्नुभन्दा बरु यो सपोर्ट लेभलमै वेट गर्नु राम्रो हुन्छ। अब सेलिङ गर्ने कुरामा चाहिँ म के भन्छु भने सेलिङ गर्दाखेरि चाहिँ अब यो हुन त अहिले बुल ट्रेन्ड छ, बुल ट्रेन्डमा तपाईँले सेल गर्नुभन्दा लसमा चाहिँ सेल गर्नुभन्दा बरु केही समय होल्ड गर्नुभयो भने पनि बेटर हुन्छ। हुन त अब यो अप्परको न्युजहरू पनि धेरै आउने क्रममै छ र अब यो आजै बत्ती बल्न थाल्यो, भोलि नै बत्ती बल्न थाल्यो भन्ने न्युजहरू धेरै देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा यो चाहिँ केही समयको लागि तपाईँले होल्ड गर्नु नै बेटर हुन्छ। यो एउटा सपोर्ट लेभलबाट बाउन्स ब्याक हुने सम्भावना प्रबल देख्न सकिन्छ। र यसरी आज मैले पाँचवटा कम्पनीहरूको टेक्निकली के छ त अवस्था हाइड्रो पावर 500 भन्दा माथिको हाइड्रो पावरहरूको भनेर एउटा सरसर्ती एनालाइसिस गरेँ। तपाईँहरूलाई मेरो एनालाइसिस कस्तो लाग्यो र मैले फेरि पनि भन्छु, यही एनालाइसिसको आधारमै मात्रै ट्रेडिङ चाहिँ नगर्नुहोला, त्यसमा आफूले पनि स्वअध्ययन गर्नुहोला, आफूलाई पनि कुन ठिक लाग्छ त्यो कम्पनीहरू हेरेर लगानी गर्नुहोला भन्दै आजको लागि मेरो यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु र आगामी दिनमा पनि यस्तै प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।